नमस्कार, म सुशील भण्डारी फेरि पनि हजुरहरू समक्ष उपस्थित भएँ। मैले आज वास्तु सम्बन्धी जानकारी लिएर आएँ, त्यसमा पनि हजुरहरूको अफिसको बारेमा लिएर आएँ। अफिस भनेको हाम्रो सबैको दिनचर्या बित्ने ठाउँ, त्यसकारण यहाँ पनि वास्तु मिल्यो भनेदेखि त्यहाँबाट सुख शान्ति समृद्धि व्यापार वृद्धि उन्नति प्रगति हुन जान्छ। प्रसिद्ध ज्ञान दृष्टान्तै वास्तु ज्ञानम प्रसादे, जसले ज्ञान लिएर र आफ्नो घरलाई शुद्धि गराउँछन्, आफ्नो अफिसलाई शुद्धि गराउँछन् भनेदेखि उहाँहरूलाई वास्तु शास्त्री बताइएको छ। त्यसकारण यो जानिसकेपछि हजुरहरूले पनि आफैले आफैले आफ्नो अफिसलाई मिलाउन सकिन्छ। समराङ्गन सूत्रधारमा यो श्लोकका साथमा बताइएको छ। त्यसकारण वास्तु मिलाउन जरुरी छ। हजुर हाम्रो अफिसमा सबैभन्दा पहिला हामी छिर्दै गर्दाखेरि छिर्ने भनेको ढोकाबाट हो। त्यसकारण ढोका कुनामा हुनु धेरै राम्रो मानिएको छ। ठाउँ बचाउने कोसिसमा कुनामा लगेर अफिसको ढोका मिलेसम्म नराख्नुहोला। विस्तार कोणम द्वारम यद दुःख शोक भयप्रदम। यदि कोणमा लगेर द्वार राखिएको छ भने त्यहाँबाट दुःख शोक भय र क्रोध उत्पत्ति हुन्छ। मुहूर्त चिन्तामणिमा बताइएको छ। समराङ्गन सूत्राधारमै अर्को श्लोक पनि बताइएको छ। मध्यद्वारम न कर्तव्यम मनुजानम कथश्चन। घरको बिचमा लगेर यो द्वार बनाउन पनि राम्रो बताइएको छैन। द्वार मिलाउन सकिएको छ भने त्यहाँबाट धर्म अर्थ काम मोक्ष धन सम्पत्तिको वृद्धि सम्पूर्ण कुराको वृद्धि भएर आउँछ। अब हाम्रो ढोकाबाट पनि छिरियो, यदि ढोका मिलेको छैन भने पनि मिलाइयो। अब विचार गरौँ, सबैभन्दा मिल्नुपर्ने भनेको तपाईँ हाम्रो अफिसको एमडी, ओनर, बोस, सिइओ। दक्षिणे पश्चिमे चैव नैऋत्ये वायुकोणके एविरुच्चा भवेद भूमि गजपृष्ठो विधीयते। वास्तु रत्नकार ज्योतिर्निबन्धमा बताइएको छ यो श्लोकका साथमा। जहिले पनि ओनरलाई, बोसलाई, एमडीलाई, सिइओलाई त्यो अफिसको, त्यो घरको दक्षिण पश्चिम, दक्षिणमा बस्न पाइन्छ, पश्चिममा बस्न पाइन्छ, दक्षिण पश्चिममा बस्न पाइन्छ र वायव्य कोण भनेको उत्तर पश्चिममा पनि बस्न पाइन्छ, यानि कि नर्थ वेस्टमा पनि गएर उहाँ बस्न सक्नुहुन्छ। डकुमेन्टहरू राख्ने ठाउँ, फाइनेन्सियल डिपार्टमेन्ट, फाइनेन्स डिपार्ट जहिले पनि उत्तरै निधि संस्थितम। विश्वकर्मा प्रकाशमा यो कुरा बताइएको छ। उत्तरपट्टि लगेर उहाँहरूलाई राख्नुपर्छ। पूर्व श्याम तु सभागारम, विश्वकर्मा प्रकाशमा नै यो कुरा बताइएको छ। पूर्वतिर हामीले एचआर रुम राख्न सक्छौँ, मिटिङ हल राख्न सक्छौँ, कन्फरेन्स रुम राख्न सक्छौँ। अब हजुरहरूको अफिस विचार गर्ने ठाउँ छ। अफिसका व्यक्तिहरूले धेरै विचार गर्नुपर्छ, धेरै सोच्नुपर्छ। रिसर्च एन्ड डेभलपमेन्टका कामहरू त्यहाँ भइरहेका छन्। पढेर रिसर्च गर्नुपर्ने धेरै छन् भने नैऋत्य पश्चिमेर मध्ये विद्याभ्यास, नैऋत्य र पश्चिमको जुन बिच भाग हुन्छ अथवा नैऋत्य र पश्चिममा लगेर उहाँहरूलाई राख्न राम्रो हुन्छ। मार्केटिङलाई जहिले पनि पश्चिम र उत्तरको कुनामा राख्नुपर्छ। वायव्यम धान्य मन्दिरम, विज्ञापन गर्ने व्यक्तिहरूलाई पश्चिम र उत्तरको कुनामा लगेर राख्नुपर्छ, जसले तपाईँको अफिसको एडभर्टाइजहरू हेर्नुहुन्छ। पब्लिकसँग जसले रिलेसन राख्नुहुन्छ, फिल्ड भिजिटमा जो जानुहुन्छ उहाँ सबै वायव्यम धान्य मन्दिरम, वायव्य दिशामा बस्नुपर्छ, यानि कि पश्चिम उत्तरमा बस्नुपर्छ। पानी जहिले पनि लगेर ईशानमा राख्नुहोस्। पानीको जारहरू प्रत्येक रुममा राख्नु छ भने पनि पूर्व उत्तरको कुनामा लगेर राख्नुहोस्। देवताका मन्दिर पूर्व उत्तरको कुनामा लगेर राख्नुहोस्। अनि त्यसै गरी जो आग्नेय दिशामा लगेर किचन राख्नुहोस्, त्यहाँ खाने ठाउँ पनि राख्नुहोस् र आग्नेय दिशामा ट्रान्सफर्मर जेनेरेटरहरू पनि त्यहाँ लगेर राख्नुहोस्। यसले सबै गुणै गुण ल्याउँछ हजुरहरूको घर, अफिस। टोयलेटलाई जहिले पनि दक्षिण अथवा पश्चिम कुनामा राम्रो बताइएको छ। यो कुनामा राख्नुभयो भने सबै वास्तु दोष निवारण भयो, केही पनि वास्तु दोषै छैन तपाईँको अफिसमा। र जहिले पनि हजुरहरू अफिसमा कोही पनि दक्षिण फर्केर नबस्नुहोस्, पूर्व फर्किनुहोस् सबैभन्दा राम्रो, उत्तर फर्किनुहोस्, अनि भएन भने पश्चिम फर्किनुहोस्, दक्षिण कोही पनि नफर्किनुहोस्। दक्षिणमा कोही आउने व्यक्तिहरूलाई फर्किने ठाउँ बनाइदिनुहोस्, त्यहाँबाट त्यो राम्रो नै हुन्छ। त्यहाँ बनाउनै नहुने भन्ने छैन, तर आउने व्यक्तिलाई पनि पूर्व पश्चिम पनि उत्तर हुन्छ। त्यसकारण सबैजना मिलेर बस्नुभयो भनेदेखि, सबैजनालाई यसरी राखियो भनेदेखि हजुरहरूको अफिसको वृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। यही शुभकामनाका साथमा म सुशील भण्डारी आज पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।